आज यो चाहिँ मैले पकाएको, मैले टिपेको सिस्नु।
कहाँ छ है सिस्टममा छैन।
कोपिलाले पकाएको जस्तै भने ल्याइदिए भएको छैन। फिरफिरे थिएन, फिरफिरे धेरै भएर चलेन नि नानी।
हँ? योभन्दा लेदो त कस्तो खानुहुन्छ हौ?
के धेरै बार भयो फिर्केर।
यो स्टिलको थाल र यो बोटको चाहिँ मेरो है।
इच्छा आऊ यहाँ।
अगाइसक्यो।
हेलो एभ्रिवान, आज चाहिँ मैले यो काठमाडौँ लानुको लागि हाम्रो घरको कागती चाहिँ टिप्दै गरेको। घोचेर घोचेर भुइँमा कति धेरै झर्दो रहेछ यहाँनिर। यति धेरै छ, कसरी टिप्ने होला, घोच्यो। यो चाहिँ हामी सानो हुँदादेखिको नै हो यो हामीले रोपेको कागतीको बिरुवा। अहिले यति धेरै फल्दो रहेछ, एकदमै टिप्नु चाहिँ गाह्रो। ठुलो ठुलो दाना चाहिँ माथि माथि रहेछ, कसरी टिप्नु होला। यो चाहिँ हाम्रो घरको सुन्तला। यसमा चाहिँ थोरै थोरै फलेको रहेछ, भएन मजाले फलेछ, यसमा मजाले फलेको रहेछ। कागती यति धेरै फलेको छ, कागती झरेर सबै कागती पनि धेरै फलेको छ। सुन्तला यसमा पनि फलेको रहेछ। कागती यति धेरै फलिरहेछ। कागती पेल्ने तरिका दाजु यो कसले सिकाएको?
खोइ त झर्दैन त नि।
पहिला झरिसकेको नि।
दाजु फेरि लगाउनु त त्यहाँ कान्छाले उयो गर्छ। यो तरिका त कसले सिकायो नि दाजु?
यो पुरानो त्यो चेफ्ला भन्छ यसलाई,
चेप्ला?
चेफ्ला कोल भन्छ यसलाई होइन। सुनिलाले पनि थाहा छैन होला। यो चाहिँ चेफ्ला कोल भन्छ है,
चेप्ला पनि भन्छ।
काठको पनि हुन्छ यो।
अब त्यहाँ लाउने हो।
अब यस्तो गरेपछि
लु कान्छा पसा त एकचोटि।
बिस्तारै
हलुङ्ग्रो दाजुले कसरी सिक्नुभयो?
यस्तो है। दाजुले सिकेको होइन, यो अरूले पनि सिकेको।
आहा ल।
80 केजीले थिच्दा त कागती त मिसेर के मिल्यो है। मेरो फोटो राम्रो आयो, कहाँ मिलेन भन्नु है।
काकी छ। ओइ आऊ है, ओइ आऊ न। हामी चाहिँ फोटो खिचिसकेर हिँडेको है अहिले। कसको काटेर? ए सानी, कहाँ कुद्नु भएको? कहाँ कुद्नु भएको? हजुर
के गर्ने यो?
कालो देखिँदैछ ठ्याक्कै। हजुर भन के हो, पछाडि फेरि हिँड्नै सक्दैन, अगाडि चाहिँ धेरै हिँडिसक्यो। यो चाहिँ हाम्रो दिप्रुङ सिचुमा याङसुला टारको स्कुल है, यो चाहिँ प्रावि स्कुल।
फोटो खिच्नु आएको लाई फोटो खिच्नु।
हुर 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 काकी। टिममा के गर्नुभएको त? आयो टिममा कायदाको हुनुहुन्छ। कार्तिके मेला। अनि हाम्रो टिप्पाको पनि फोटो खिच्नुपर्छ, खिचिदिनु पर्यो टिप्पाको गएर फोटो।
यो हाम्रो माछा पोखरी, यो हाम्रो घर। गाइजहरू यहाँनिर चाहिँ हेर्दा यस्तै भयो भने माछा ठुल्ठुलो छ है। भुक्रा भुरी होला, खाने बेला भएको नि होला होइन। यो चाहिँ हाम्रो महिला भवन। यो फोटो खिच्नेहरूको लागि।
आसो सिकिने आसो पछाडिमा सेवाल सिकिने।
म ल यता चाहिँ एकजना छुटेको छ, म उता टिप्पाको फोटो खिचेर आउनु पऱ्यो। एकजना घर यता। म खै कता हुन्छ थाहा छैन म त।
टुङ्गो छैन।
हजुर मेरो चाहिँ टुङ्गो छैन, जङ्गलतिर पनि हुनसक्छ। अब कता कता छुट्टिँदो रहेछ हेर्नु यहाँ भिडियोमा। कुन कुन घरको कति कतिजना भनेर यहाँ भिडियोबाट चिनिन्छ। अब एकजना उता लागे, दुई अब उता छ,
साथी आसो रासिनीको थालो नाना।
यहाँ है, म पछाडि ल यताको ल बाई बाई।
रासिनीको रासिनी।
यता लाग्यो हामी चाहिँ यता। यो पोखरीमा झन् धेरै माछा छ हाम्रो। आउँदैन तिम्रो माछालाई भन्नु के हो? गाँसा गाँसा हजुर।
Ngasa.
ओदा दहमा दहदा ओदा दहदा के भए के अरे माछालाई गाँसा के भएको ओदा के भइको।
Ngasa.
यो हाम्रो टिम्बाको घर। टिप्पाको फोटो खिच्न आएको म, हाम्रो टिप्पा।
Ipako बादर भिस्के खेर फेरि।
हजुर खै बाँदर त कति हो कति। हाम्रो टिप्पा हुनुहुन्छ। टिप्पा चिन्नुभयो मलाई? अनि चिन्नुहुन्छ नि हाम्रो टिप्पाले। अनि दाजु हेलो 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 हेलो, हाम्रो टिप्पाको घर। टिम्बा टिम्बा गयौँ है यता क्यामेराम्यान। टिप्पा गयौँ है, भोलि म टिप्पा काठमाडौँ जाँदैछु कि।
भोलि जाने?
हजुर अनि यसो टिप्पा तिमीहरूको फोटो खिचेर लानु पऱ्यो भनेर यसो तिमीहरूलाई त्यता खिचेर लिएको, तपाईँ हेर्नु सक्नुहुन्न।
ए
हजुर भोलि जान्छु, अब राम्रोसँग बस्नु है टिप्पा। अब म फेरि आउँछु नि भोलि पर्सि। हस् टिप्पा गयौँ है। हस् हजुर। अब घर लाग्यो हामी। म तलतिर जान्छु अनि मात्र माथितिर जान्छु है।
भोलि माथि त जाने होला नि तल।
म मेरो आधी सामान माथि छ, आधी सामान तलतिर छ। खै कता कता हुन्छ हौ अहिले घर।
होला।
6 बजे होला नि